भएको छ, सुशासनका कुरा गर्नुभएको छ। यो गाउँले गरेका उठाइगरेका प्रश्नहरूलाई गाउँपालिकाले पूर्ण रूपमा स्वीकार गर्दै आगामी दिनमा योभन्दा अझ बेहतर तरिकाले कसरी जाने भन्ने विषयमा हामी प्रतिबद्ध छौँ। त्यसै गरी राममणि पाण्डे सरले अहिलेसम्म 10 वर्ष भन्नुभएको थियो, अझै 10 वर्ष भएन, 9 वर्ष भयो। 10 वर्षमा के के काम भयो भनेर भन्नुभएको थियो। अहिले भइगरेका कामको लिस्ट यहाँ ल्याउन आउनुभयो भने 3 दिनभित्रमा यहाँलाई उपलब्ध लिखित उपलब्ध गराउने त्यो पनि प्रतिबद्धता गरेँ। किनकि 10 वर्षमा के के काम भयो भनेर अहिले भनेर सम्भव छैन। र त्यस्तै गरेर टोल विकास समितिको यहाँको क्यापेसिटी बिल्डअपको लागि आगामी दिनमा गाउँपालिकाहरूले त्यस्ता कार्यक्रममा राख्नेछ। टोल विकास समितिको यो कार्य सञ्चालन र यहाँहरूका हक अधिकार दायित्व कर्तव्यहरू के के छन् त्यो एउटा कार्यविधि पनि छ। यहाँहरूले पालिकाबाट लगेर त्यसलाई अध्ययन गर्नुभयो भने अझ प्रष्ट हुन्छौँ। र जे जति हामीले गर्ने काम गरेपछि सकियो भन्ने भन्दा नि थुप्रै चिजमा, जस्तै यहाँ पहिला क्वेसन आएको थियो, हामीले यो स्वास्थ्य बिमाको बारेमा जानकारी भएन, सिधै काठमाडौँ जाँदा फर्केर आउँदाखेरि अप्ठ्यारो भयो भन्नुभयो। त्यो पनि टोल विकास समितिको दायित्वभित्र पर्छ, किनभने टोल विकास समिति भनेर निश्चित एरियाको कभरेज एरियाभित्र हुन्छ। स्वास्थ्य बिमाका प्रक्रिया यो हो, योजना गर्ने प्रक्रिया यो हो, योजना माग गर्ने प्रक्रिया यो हो, स्वास्थ्य र कृषि शिक्षा लगायतका चिजमा हाम्रा बालबालिकालाई यसरी अगाडि जानुपर्छ, विद्यालयलाई यसरी हामीले सजग गर्नुपर्छ भन्ने थुप्रै चिजहरू छन्। हामीले यहाँ आएको काम मैले गर्ने या मैले भने मानेन, मैले भने परेन भन्दा नि त्योभित्र हाम्रा भइगरेका हाम्रो सङ्घ प्रदेश स्थानीय अन्य सङ्घ संस्था जताबाट काम भए पनि हाम्रो एरियाभित्र विकास हुने, त्यो विकासको कामलाई त्यसलाई दिगो गर्ने, त्यसलाई दीर्घकालीन सञ्चालन लिनुमा हामीले कस्तो भूमिका खेल्ने त्यो पालिकाबाट भन्ने विषयमा टोल विकास समितिको ठुलो भूमिका हुन्छ। र यस्तै भूमिका जान्नको लागि सिकाउनको लागि पालिकाले एउटा प्रत्येक हाम्रो ऐरावती गाउँपालिका सम्भव हुन्छ एकैचोटि हुन्न भने पार्ट पार्ट गरेर भए पनि यो हामीले क्यापेसिटी बिल्डअपलाई कार्यक्रम राख्छौँ। र एउटा हाम्रो हरिगिरी भाइले प्रश्न उठाउँदै गर्दा यो छुट्या थियो, विद्यालय म यहीँको स्थानीय पनि हुँ, म अभिभावक पनि हुँ, विद्यालयको व्यवस्थापन समितिको सदस्य पनि हुँ, तर पनि जाँदा टिचरले नटेर्ने, अरू चिज यो गरौँ भन्दा त्यो गरौँ भने एसीलाई मात्रै फोकस छैन कि बेसलाइन हाम्रो इसिडीबाटै अगाडि कसरी जाने, हामीले पहिल्यै ठिक छैन भने इसिडीमा के कसरी जाने र त्यो इसिडीबाट सुधार गर्दै गयौँ भने बल्ल एसी र 10th र 12thमा रिजल्ट राम्रो आउँछ भन्ने हो, त्यसलाई कसरी अगाडि बढ्ने भन्ने विषयमा क्वेसन थियो। एउटा मैले अहिले पनि सुनिरहेको छु, बरौलाको स्कुलमा अझैसम्म स्टाफ कोअर्डिनेसन राम्रो छैन। एउटा टिचरले एउटा लगानी गर्ने, एउटाले एउटा लगानी गर्ने, मौका मिलेपछि त्यसलाई ठिक गर्नलाई जे पनि गर्ने त्यो चलन छ। त्योभन्दा त्यसलाई व्यवस्थापन समितिको टिमसहित र हाम्रो शिक्षा शाखाबाट त र पालिकाबाट हामीले जति सक्दो प्रयत्न गर्छौँ, तर मेन भूमिका भने व्यवस्थापन समितिको हुन्छ। व्यवस्थापन समितिको अध्यक्ष भने नै सर्वेसर्वा सबै हुन्न, किनभने व्यवस्थापन समितिमा सबै सदस्यको भनेको लगभग त्यो अध्यक्ष सहित सँगसँगै गएपछि मात्रै सर्वसहमतबाट अगाडि बढ्नको लागि बनेको हो। र त्यसमा हाम्रो हरिभाइले अलि स्कुलको लागि चासो देखा भएर अझ धेरै प्रयत्न गर्नु पर्यो। त्यहाँ भएका कमी कमजोरीलाई लिखित या मौखिक पाण्डे सरसित या हामीसित उपाध्यक्ष हाकिम साहब जोसित भनिनुहुन्छ, स्कुलको गुणस्तर सुधार गर्न र भौतिक संरचना संरक्षण गर्नलाई के गर्न पर्यो हामी त्यसको लागि तयार छौँ। यो सार्वजनिक सुनुवाइमा अब आउने 4 महिनामा दाङबाङमा हुन्छ। हाम्रो कुरो यहाँको कुरो उहाँसम्म जान्न, हामी लोकल लेभलको यहाँको अभिभावक जति पनि हामी बासिन्दाहरू छौँ उहाँहरूले प्रत्यक्ष रूपमा प्रत्येक दिन दिनदिनै आँखा दिनदिनै आँखा भन्दैन, दिनदिनै झकझक्याउने भने नै सचेत गराउनु, त्यो भने नै हामीले आउने भावी पिँढीको लागि हामीले सुशासनको लाइनमा कसरी जाने भन्ने विषयमा हो। अब कुरा गर्ने हो भने धेरै हुन्छन्। अस्ति राष्ट्रपति रनिङ सिल भयो, म विभिन्न कारणवश पालिकाको कामले म बाहिर थिएँ। यो राष्ट्रपति रनिङ सिलमा के कस्ता गतिविधिहरू भयो तपाईँहरूलाई थाहा छ, अरू बेलामा के कस्ता भइरहेछन् पर्सनली भन्न पऱ्यो भने भनौँला। यो भने जनप्रतिनिधिले मात्रै गलत गरे, कर्मचारीले मात्रै गलत गरे भन्दा नि आम पब्लिकले के गरे भन्ने पनि त्यो आफ्नो कर्तव्य के हो।
भन्ने पनि त्यो बुझ्न जरुरी छ। त्यो त्यस्ता त्यस्ता यो यिनी हरकतहरू पनि भइरहेछन् होइन, त्यस्तो नहोस्। त्यो नहुनलाई टोल विकास समितिले पूर्ण रूपमा जिम्मा ल्याएर उहाँहरूलाई अलिकति त्यत्नासम्म त नगए हुन्थ्यो कि भन्ने हिसाबले पनि हामीले प्रशिक्षण गर्नुपर्ने आवश्यक हुन्छ र बरौलाको स्कुलमा त्यही अनुसारले अगाडि बढाउँला। र आज उठे गरेका थुप्रै विषयवस्तुहरूमा यहाँहरूका सकारात्मक सुझावलाई गाउँपालिकाले मनन गर्दै यहाँ तिनवटा हामीले प्रतिबद्धता नि गरेका छौँ। ती प्रतिबद्धतालाई हामीले पूर्णता दिने पूर्ण कोसिस गर्नेछौँ। अनुदानका विषयहरू छन्, सुरुबाट जो हामीले भनिरहेका थियौँ त्यो अनुदान भने एकद्वार प्रणाली हुनुपर्छ। वडाले पनि एउटालाई दिने, पालिकाले नि त्यहीलाई दिने, प्रदेशले नि त्यहीलाई दिने, सङ्घलाई नि त्यसले दिने। त्यसले गर्दाखेरि अनुदानको विषयमा तलबाट माथिसम्मको यो सिस्टम बिग्रिरहेको छ, यो हुनुहुन्न, यो हुनुहुन्न भने हौँ। अब कृषि क्षेत्रमा भन्नुहुन्छ हामी पूर्ण रूपमा खसी बोकामा हामी ऊ छौँ, डिपेन्ड भइसकेका छौँ। हामीले यो हेफर कार्यक्रम सुरु हुने साल त कहाँबाट आउँथ्यो र अहिले हामीले 400, 500, 600 खसी बोकी हामीले सप्लाई गरिसकेका छौँ। जति बेला हामीले चाहन्छौँ उति बेला हामीले पाइन्छ। 10 किलोको बोकेलाई 10,000 हालेर नि देउलीमा लाने अवस्था थियो। अहिले जोखेर पालिकाको ऊ छ, हाम्रो सहकारी छ, 52वटा समूह मिलेर 52वटा समूह ऐरावती गाउँपालिकाका 6वटै वडाका 52वटा समूहको त्योबाट बनाएको एउटा सहकारी छ। त्यो सहकारी पूर्ण रूपमा सञ्चालनमा छ ऐरावती द्वारेघाटमा। अब त्यसमा हामीले कृषि उत्पादन भनिरहेको छौँ। हामीले हप्ताको एकपटक त्यसमा के बजारीकरणको लागि एउटा मेला लाउने भनेको थियौँ। त्यो मेला लाउने भन्दा नि एकपटक हामीले यो कृषि उत्पादन हाट बजार लाउने बरौलामा भन्ने मन्त्रीज्यूलाई ल्याएर उद्घाटन गरायो, अर्को हप्ताबाट बन्दै भयो। त्यही भएर यस्ता उद्घाटन फुद्घाटन गर्ने होइन। हाम्रा यहाँका भएका उत्पादनहरू सबैले द्वारेघाट लानु पर्यो, बिक्री हुन्छ आफै बेच्न पर्यो। तपाईँले कोअर्डिनेसन गरेर दुई चारवटा टोल विकास समिति मिलेर कोअर्डिनेसन गरेर ल हप्ता एक दिन चलाउँ भनेर चलाउनुहोस्, केही भएन। तर कृषकहरूले बेच्न नसकेका चिज फर्काएर घरमा लान नदिने अवस्था हामीले दिन्छौँ, हामीले एसेट गर्छौँ। हामीले बेचे नि बेच्छौँ, कुहिया नि कुहिन्छौँ, बाहिर अन्य स्थानीय तह या सङ्घ प्रदेशमा मार्केट खोजे नि खोज्छौँ। उत्पादन गर्नु पर्यो। मेरो उत्पादन भयो 10 किलो टमाटर फालियो या 10 पाती यो फालियो भन्नु पर्यो। त्यही भएर त्यो सहकारीमा जान सजिलो। यहाँका भएका उत्पादन बिक्री भएन भने हामी गएको थियौँ, बेच्न नि सकेनौँ, सहकारीले ल्याइदिएन भन्न पर्यो। तर त्यहाँ लगेर बेच्न पर्यो। हामीले खसी बोके बेच्दै गर्दाखेरि पनि 30 किलोभन्दा उँधोका 500, 470 दिएका छौँ भनेपछि पालिकाले थप प्रति किलो 25 रुपियाँ गरेर 495 सायद हाराहारीमा गरेर आयौँ। 30 किलोभन्दा माथिकालाई 510 प्लस 25 रुपियाँ गरेर 530 35 रुपियाँ भएको छ। त्यो पनि एकमुष्ट रूपमा हामीले दिएको अनुदानमा हामीले दिएको खसी बोकेर फोहोर बनाउँदै गर्दाखेरि कुन कृषकले कति उत्पादन गरेर त्यसको समग्र सालको एकपटक उहाँहरूकै खातामा पैसा हालिदिने। भोलि बिहान तपाईँले उत्पादन गरे मैले ल्याउँदा 10 रुपियाँ किलो बेच्ने भने कृषक घाटामा पनि जानु भएन। बेच्दै गर्दाखेरि किनेर खाने मान्छेले पनि त्यो अनुदानको उपभोग गर्न पाउनु पर्यो। त्यो भएर ढुवानीमा पालिकाले सपोर्ट गर्ने कि हेफरले सपोर्ट गर्ने, हेफर भने नै उहाँको स्टाफहरू कर्मचारी बाँकी सबै त्यहाँमा लगानी भने पालिकाको। त्यो गर्दै गर्दाखेरि यसरी गएपछि सहिलो हुन्छ। सिरसिनीका हामीलाई ल 1 क्विन्टल त्यो उसलाई ल्याउनु पर्यो, टमाटर ल्याउनु पर्यो, एक गाडी टमाटर ल्याउनु पर्यो भने खै त्यो ढुवानीको चार्ज मात्रै दिएर त्योमा हजुरहरूले घटाएर दिनुभयो भने त यहाँको अरू उपभोक्तालाई त्यसको नजिक सस्तोमा पाइने भयो नि। त्यही भएर त्योबाट नि जान सकिन्छ। र कुनै पनि कृषि उपज छ भने ऐरावती गाउँपालिकाको वेस्ट जान्न, मेरो बिक्री भएन बाँडेर सकेँ भन्न पर्दैन, सिधै ल्याएर हाम्रो ऐरावती गाउँपालिकाको त्यो सहकारी छ द्वारेघाटमा। द्वारेघाट भने 5 नम्बर वडाको यो मेला लाग्ने ठाउँमा छ। त्यो सालमा एक दिन मेला लाग्नेको छट्टा एक दिन मेला लगाइरहोस्, अरू प्रत्येक दिन एउटा त्यो सहकारीले, सामूहिक सहकारीले, त्यो सहकारी भने पालिका मातहतको सहकारी उसले उपभोग गरोस् भनेर त्यहाँ गरायौँ। त्यो सहकारीको बनाउँदै गर्दाखेरि काठमाडौँबाट फोटो खिचेर लौ खाए घोटाला गरे 50 करोड 50 लाख खाए 1 करोड खाए भन्दै अख्तियारमासम्म पुऱ्याए हामीलाई। हामी अख्तियारमा गयौँ, जवाफ दियौँ, उहाँबाट सफाइ पायौँ। अब काम नगर्यो गरेन भन्छन्, गर्दा बित्तिकै अख्तियारमा हाल्ने चलन अलि धेरै हुन्छ। खेल मैदान बनायौँ अहिले सबैले त्यहाँ, यदि त्यो खेल मैदान आसपासका त्यहाँ जे जे बिक्री भएन, होटेल भएन, त्यही झिबाङ चाडी त्यो पकला टाकुराका मान्छेका बिक्री भए होलान् होइन, तैँ ऊ भइरहेछ। त्यो खेल मैदानको फोटो खिचेर गुगलबाट खिचेर फोटो ल्याएर अख्तियारमा हालिदिने। अहिले त्यो सुविधा सायद पालिकाको आफ्नो त्यत्तिको लेभलमा पुर्याए प्युठान जिल्लामा हाम्रो मात्रै खेल मैदान, बिजुवारको पनि अरूकै हो, अन्यत्र अरू स्थानीय तहको हेर्नुहोस् अन्यत्र छ।
के के गरे कस्तो गरे भने 3 पटकसम्म त्यसलाई अख्तियारमा पर्यो। तर जताकतिबाट त्यो चेक भएर गइसकेपछि यो भने गलत हो। अब त्यस्ता प्रकृतिको हामीले मुद्दा पनि ल्याउन्नौँ भन्ने हिसाबले अख्तियारले त्यो आश्वासनसहित हाम्रो पालिकैमा बेलामा अख्तियार प्रमुख आउनुभएको थियो, उहाँले त्यो अनुसारले बोलेर जानुभएको छ। गर्नु पऱ्यो, गर्दै गर्दा गल्ती हुन्छ भने यो होइन यो गर्नु पऱ्यो भन्नु पऱ्यो। यदि हामी सचेत हौँ र विकास खोजेका छौँ भने कोही गलत यसले यहाँ विकास गरिरहेछ, गलत गरिरहेछ, सक्छ र यसलाई घच्चे मुद्दा हालिदिने त्यो कन्सेप्ट भयो भने सधैँभरि हाम्रो माइन्ड भने त्यो नेगेटिभ मात्रै जाने, पोजिटिभ सोच कहिले भएन। उठ्दा बित्तिकै तैँले के गरिस् आज राम्रो भन्दाखेरि ओहो के गरेँ भनेर सोच्नुपर्छ। खराब के हो भने ल त्यो झगडा गरी त्यसले चोर्यो, त्यसले दाउरा धेरै ला, यसले योजना खा, त्यो अध्यक्ष भयो, त्यो उपाध्यक्ष भयो, यस्ता पोजिटिभ लाइनमा हाम्रो माइन्ड अलि धेरै चाँडै दगुर्छ, चाँडै दगुर्न छोडेको छ। चाँडै दगुर्ने गर्नको लागि यहाँ सबैको एक आपसमा नबुझेका चिज एक आपसमा कहाँबाट बुझ्न सकिन्छ प्रयत्न गर्नु पर्यो। बुझ्न सकेनौँ भने हामीले अन्त सोचेर भए पनि यहाँहरूलाई बुझाउने कोसिस गर्नेछौँ भन्ने प्रतिबद्धता साथ आजको यो पहिलो 82-83को पहिलो चौमासिक सार्वजनिक सुनवाई यहीँ समापन भएको घोषणा गर्छु। हस्त, धन्यवाद।